स्वतन्त्र महिला समाजको वास्तविक शक्ति हुन् उनीहरू, जसले आफ्नो मेहनत, आत्मबल र सिपको भरमा परिवार सम्हाल्छन्। लामो समयको अनुभव सुन्नका लागि आज हामी आएका छौँ मनु न्यौपानेज्यूको फार्ममा।
नमस्कार, मेरो नाम मनु न्यौपाने हो। मेरो घर सैना मैना 4 रामनगरमा पर्छ। न्यौपाने पशुपालन हो। देखि पाल्दै आएका छौँ, कहिले घटी कहिले बढी हुन्छ। अब एकजनाको मात्रै कमाइले अब कति भर पर्ने भनेर अब घर खर्चको लागि 2-4 हजार हुन्छ, आफूलाई पनि खाना पनि भयो। अनि त्यसको लागि अब दुःख गरेपछि सबै मोल पनि भयो। अब खेतमा हाल्नको लागि अब दुध खान नि पाइयो, अलिअलि भए बेच्न नि पाइयो। त्यसको लागि अब अलिअलि दुःख गरिएछ। अब के गर्ने, अब बसेर मात्रै पनि केही उपलब्धि त केही हुने छैन। आफूलाई एक्सर्साइज पनि हुने। धेरै पाल्न त अब 5वटा गाई गराएको, अब बेचेर दुईवटा मात्रै अलि नसकेर दुईवटामा निर्भर बसेका छौँ। आफूले जे जान्ने छ त्यही सजिलो लाग्ने। अब आफूलाई सानोदेखि अब हाम्रो माइतमा पनि बुवा आमाले अब भैँसी पाल्नुहुन्थ्यो, देखेर आफूलाई सजिलो त्यही। अब धेरै पढिएन, नपढेपछि अब एक घाँस काट्ने र गोबर फाल्ने आफूलाई त्यही सजिलो लाग्छ। अब त्यही गर्न आफ्नो आफ्नो घरको काम ठुलो सानो हुँदैन। अब गाई पालेर अब ठुलो प्रगति गर्न त सकिँदैन। अब आफूलाई घरको निर्वाह गर्न सकिन्छ। अब ठुलो ठुलो गर्नको लागि त धेरै पढ्नुपर्छ। अब धेरै पढिएन, नपढेपछि अब सानो त गर्नै पर्यो र त्यत्तिकै फाल्तु बस्न त भएन। त्यही भएर अब एक दुईवटा गाई पाल्नुलाई आफ्नो खेतीपातीलाई पनि मोल पनि चाप हुने भयो। अब त्यस्तै भयो। त्यसो हुनाले अब गाई पाल्ने हो। अब त्यही खनाउने, त्यही गोप्टाउने, त्यही उठाउने हो। अब बिरामी भए मस्तै खर्च हुन्छ। अब त्यस्तो भनेर नपालेर पनि भएन, खानाको लागि पाल्न पर्यो। अब के गर्ने, मोल चाहिन्छ, खेत छ, खेतमा हाल्न हुन्छ। बसेर मात्रै त ठुलो भइँदैन, सकन्दै त गर्नु पर्यो। दाना किनिन्छ, दाना दाउरामा दाना पकाउने अनि खुलाउने गर्छौँ। अब यस्तो गोटी दाना खुवाएका छैनौँ हामीले, दाना बरन किन्ने, पकाउने, खुवाउने सधैँ त्यही गरेका हामी त। यस्ता गोटी दाना खुवाइँदैनौँ हामीले। दैनिक दुध अब साँझ बिहानको गरेर 15-16 लिटर हुन्छ दुइटाको घर। गाउँमै जान्छ। अब 5-6-7 लिटर डायरीमा जान्छ। अब धेरै जसो गाउँमै जान्छ। के लगानी लगाइयो र पहिला एउटा गाई पालियो, एउटाबाट दुईवटा गराइयो। अब अलि गोठको व्यवस्थापन राम्रो थिएन, अहिले अलि व्यवस्थापन गरिएछ। गाई दुईवटा छन्, दुईवटा गाई त लामो समयदेखि नै छन्, 7-8 वर्षदेखि नै। 5वटा गाईबाट दुईवटा झरेका छन्, 5वटा गराएको सुरुमा। त एउटाले त कमाउन उतै बाहिरै पर्यो, मैले गर्न पर्यो नि घर त। दुई सेर मानिसले मात्रै दुईवटा गाई पालेर त भएन, त्यसले निर्वाह त हुन्न। अब मैले मात्रै गर्नु पर्यो, मेरो जागिर हो यो। गाई पाल्ने दुध बेच्ने भनेको मेरो जागिर हो। अब जागिर भने पनि जे भने पनि बुढोले त अब यहाँ घर बसेर त कहाँ पुग्यो र, दुईवटा गाई पालेर पुग्दैन नि त। अब जे दुईवटा गाईको त्यो 10-12 लिटर दुध बेचेर त पुग्दैन, हामीलाई निर्वाह भएन। छोराछोरी पढाउनु पऱ्यो, देखाउनु पऱ्यो। अब त्यो 2-4 लिटर दुध बेचेर मलाई यहाँ भुल्ने बाटो हो यो त खासमा। मललाई खाल्टो खनेर सदुपयोग गरेका छौँ राम्रो ठाउँमा। अब धेरै भए मल बिक्री पनि गरिन्छ, नत्र आफ्नो खेतमा हालिन्छ। धेरै धेरै भएको बढी भएको बेच्न पनि पाइयो। आफ्नो खेत भएपछि नोक्सान हुने भएन, आफ्नो खेतमा हाल्न पाइयो। पालेर त फाइदा छ नि। अब त्यसको गोबर पनि काम लाउँछ, गोठ पनि काम लाउँछ, दुध पनि काम लायो, मुत पनि काम लाग्यो, सब काम लाउँछ। गाईको त पाल्न सकेर गर्न सक्ने हो भने त राम्रो हो के अरे। अहिले व्यवसाय हो त्यो आफ्नै निजी।
र किन?
किन जागिर भनेको अर्काको जागिर हो, सन्चो भए पनि जानै पर्छ, सकिन भनेर हुँदैन। आज व्यवसाय भनेको अब गर्न सक्दैन, एक दुई दिन बस्छु घरमै, बिसन्चो छैन भने पाइयो, आफ्नो आफ्नो खुसी गर्न पाइन्छ, आफ्नो तरिकाले गर्न पाइयो।
अर्काको जागिर भनेको घर बस्न पाइँदैन, अर्काको जागिर खायो एक दिन त छुट्टी देलान्, अर्को दिन त जानै पर्छ, सधैँभरि छुट्टी गरेर मिल्दैन। अर्काको जागिर भनेको अर्काको जागिर हो, आफ्नो जागिर भनेको आफ्नै हो निजी। धेरै कुराको फरक छ नि त, आफ्नो र अर्काको भन्नु त जागिर भन्नु। व्यवसाय गर्न त मैले नै सक्छु। अब ठुलो ठुलो कमाउनको लागि त श्रीमान विदेश जानुपर्छ, किन भन्दा छोराछोरी सानै छन्। अब थोरै दुई चार लिटर दुध बेचेर श्रीमान यहाँ बसेर फाइदा छैन। त्यसो भएको हुनाले श्रीमानलाई विदेशै राम्रो, किन भन्दा छोराछोरीलाई कमाउनलाई पढाउनु पर्यो। त्यो 2-4 लिटर दुध बेचेर 2-4 हजार कमाएर हुँदैन। त्यो 2-4 हजारको लागि त मैले गरिहाल्छु। अब दुईवटा तिनवटा गाईको लागि त मैले गरिहाल्छु। छोराछोरीले नि अलिअलि साथ दिन्छन्। त्यसो भएको हुनाले श्रीमानलाई यहाँ राख्नलाई मैले उचित ठानिनँ। एकदमै महत्त्व हुन्छ। परिवारले साथ नदिइकन यो काम एक्लै छैन, सम्भव छैन। किनभने परिवार साथ सपोर्ट एकदमै जरुरी छ। किनभने अब छोराछोरीले अब श्रीमानले साथ नदिइकन अब यो एउटै भयो भने दुइटै भयो भने पाँचवटै भयो भने सकिँदैन। अब छोराछोरीले साथ दिनु पर्यो, बिरामी भइन्छ, कहिले सकिँदैन। अब गर्नलाई साथ नदिकन एक्लै त कहाँ सकिन्छ र, बिरामी भएको बेला साथ दिनुपर्छ। अब एक्लै हुँदैन, जे काम गर्दा पनि परिवारको साथ एक नम्बरमा इम्पोर्टेन्ट छ। अचेलका केटाकेटीले गर्दैनन्। हाम्रो छोराछोरी त सानैदेखि जो अब बाबा मम्मीले त्यही गरेको भएको हुनाले अब गर्नुपर्छ भन्ने मनमा भएर अब गर्छन्, मलाई साथ सपोर्ट गर्छन्। अब के गर्ने, पढाइलाई पनि त्यस्तै निरन्तरता दिने, पढाइमा पनि एकदम ट्यालेन्ट छन् दुई भाइ जो। अब पढ्न कामको लागि पनि अब काम पनि भएको मैले अराएको जे नि गर्छन्, गर्दिनँ भन्ने केही कुरा छैन। अब मैले बिहान पनि चाँडै उठ्छन्, दुध पुर्याउँछन्, अब गोबर फाल्छन्, अब घाँस काट्छन्, पराल थुतेर हालिदिन्छन्। अब मैले भनेको कामलाई केही नाइ भन्दैनन्। नत्र केटाकेटी मोबाइलमा व्यस्त हुन्छन्, पढ्दैनन्, पढ्न पनि ट्यालेन्ट छन् दुइटै दुई भाइ। यति कुरा त अहिलेको जमाना अनुसार केटाकेटी त ज्ञानी छन् मेरा छोराछोरी त दुइटै।
हाम्रो यो सानो प्रस्तुति हजुरलाई कस्तो लाग्यो? उद्यमशील महिलाको यो प्रेरणादायक कथा सुनेर हजुरलाई के जिज्ञासा लागेको छ? कृपया कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।